म बच्चामा सरकारी स्कुल पढेँ। मेरो स्कुल तिनवटा खोलाले काटेको थियो तिनतिरबाट। अब बर्खामा स्कुल लाग्ने चान्सै भएन। अरूको स्कुल दसैँ तिहार 52वटा शनिबार गरेर 100 दिन छुट्टी हुन्थ्यो, हाम्रो 100 दिन लाग्थ्यो। भ्याकेसन गएको कि स्कुल गएको थाहा हुन्थेन। अब ती कुरा त छोडौँ, हेडमास्टरको घरमा श्राद्ध छ भने पनि छुट्टी दिन्थे।
नयाँ आएको।
अब त्यतिसम्म छुट्टी हुने स्कुलको पढाइको के कुरा गर्नु। अरू केटाकेटीहरू A for apple, B for ball, C for cat, D for dog पढ्थे। मेरो पढाइ कस्तो थियो थाहा? ए फर आलु, बी फर भालु, सी फर चालु, डी फर दारू। सरकारी स्कुलमा मास्टरको लुक्स हेरेर थाहा हुन्थ्यो उसले कुन सब्जेक्ट पढाउँछ भनेर। नेपाली पढाउने मास्टर सरुवाल कमिज चन्दन कम्पलसरी। हिसाब पढाउने मास्टर दलालको लुक्समा जग्गा दलाल। र यो हिसाब पढाउने मास्टर स्कुलमा भन्दा धेरै ट्युसन इन्स्टिट्युटमा भेटिन्थे। आधी कोर्स स्कुलमा पढाइ हुन्थ्यो, आधी ट्युसन इन्स्टिट्युटमा। अब फेसनकै कुरा गर्दाखेरि आजकल सहर बजारमा केटाहरू डेडलक भन्दै यत्रो यत्रो कपाल बनाएर हिँडिरहेको हुन्छन्। के होइन, 4 कक्षामा पढ्दा मेरो साइडमा बस्ने केटीको कपाल त्यस्तै थियो, लट्टा परेर।
महिला।
अझ ग्रन्च रे, ग्रन्च, फाटेको पेन्ट ग्रन्च। जाडो महिनामा हामीलाई बाहिर लान्थे घाम ताप्नलाई, हामीलाई ताप्नुहुन्थेन, सरहरूलाई ताप्नुहुन्थ्यो। ढुङ्गामा बसाउँथे, ढुङ्गामा बस्दा बस्दा हाम्रो पछाडि दुईवटा ग्रन्च भइसकेको हुन्थ्यो।
1 लाखमा बिक्री हुन्छ यार यो त।
अनि स्कुल पढ्दाखेरि सबैले सोचेको हुन्छ कि स्कुल छोडेपछि म यो मास्टरलाई चाहिँ धोबी पिट्छु। मैले पनि सोच्थेँ, तर अहिले त्यही गुरुहरू देख्दा मेरो शिर झुक्छ। त्यसैले त भन्छ नि, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। Thank you guys, that's my time.
Nice.